श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ साम्ब सदाशिवाय नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्कपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। आदरणीय दर्शकवृन्द, हामी श्री स्वस्थानी व्रत श्रृङ्खला अन्तर्गत आज छैटौं अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। दर्शकवृन्द, छैटौं अध्यायमा के कस्ता प्रसङ्ग रहेका छन्, आउनुहोस् एकचित्त भएर कथा श्रवण गरौँ।
अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार मैले त्रिपुर दहनको बेली विस्तार गरेँ। अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले प्राप्त गर्नुभयो र कैलाशतिर फर्कनुभयो। त्यसपछि के के भयो सबै विवरण सुनाउनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो। अब अश्वमेध यज्ञ गरौँ, सर सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिबाट यस्तो आज्ञा भएपछि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले महादेवलाई यज्ञमा नडाक्ने मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले एक ठुलो यज्ञ गरे। त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुभएको थियो। त्यस यज्ञमा ठुला ठुला ऋषि मुनिहरूले ज्ञानकुण्डका विषयमा चर्चा गरिरहेका थिए। त्यसै बेला आफ्ना सारा गणलाई साथमा लिएर शिवजी पनि सतीदेवीका साथ त्यहाँ सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर शिवको स्तुति गरे। त्यसपछि प्रजापतिहरूका स्वामी दक्ष पनि त्यस सभामा पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुन्दर आसनमा बसे। अनि सबैले त तेजस्वी दक्ष प्रजापतिको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महादेव भने आफ्नै आसनमा बसिरहनुभयो। उहाँले दक्ष प्रजापतिलाई प्रणामसम्म पनि गर्नु भएन। शिवको यस्तो चाला देखेर दक्ष प्रजापति अत्यन्त क्रोधित भएर सभाका माझमा सबैलाई सुनाएर शिव धेरै शब्द अपशब्द गर्दै कराए, यो पाखण्डी दर्जन पापी बौलाहा ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नसेबाज सदैव स्त्रीमै आसक्त भइरहन्छ। सम्बन्धले यो मेरो ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन। यसै कारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सबैले सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। हे अगस्त्य मुनि, दक्ष प्रजापतिको यस्तो क्रोध देखेपछि नन्दीश्वर जो शिवगणका गणनायक थिए, उनले पनि आफ्नो क्रोध थाम्न नसकेर दक्षलाई पनि श्राप दिँदै भने, तसहित सारा ब्रह्माण्डले वेदको अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोधित नन्दीश्वरले यस प्रकारको शाप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शिवले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले यसरी क्रोध गर्नु हुँदैन। म ब्राह्मण र वेदलाई श्राप दिन्न। तिमी वास्तवमा यो सम्झ, दक्षको श्रापले मलाई छुन सक्दैन। भगवान शिवले यस्तो भनेको सुनेपछि सबै शान्त भए। त्यही कारण दक्षले आफूले गर्न लागेको यज्ञमा महादेवलाई बोलाएका थिएनन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिई आए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ आरम्भ गरे। कस्तो यज्ञ भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले संयुक्त भई जसरी शिव बस्दा शोभायमान देखिनुहुन्छ, त्यस्तै गरी 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलको निमित्त पूर्ण कलशसहित यज्ञ गर्न लाग्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेको बेला नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला, निम्ता गर्न बिर्से कि क्या हो, विचार गरी हेरौँ भनी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। उता कैलाशमा भने श्री महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ। सतीदेवीले हवस् भनी पासा ल्याउनुभयो र दुवैजना जुवा खेल्न लाग्नुभयो। जुवा खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो र महादेवलाई गिज्याउन लाग्नुभयो। त्यसपछि शिवजीले रिसाउँदै आफ्नो झोली पनि जुवामा थाप्नुभयो। सतीदेवीले त्यो पनि जित्नुभयो। महादेवले फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्ने देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जानेहरू को हुन्, कहाँ जान लागेका हुन्, आज्ञा गर्नुहोस्। सतीदेवीले यसो भन्दा महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, तिमीलाई यसमा के उत्सुकता पर्यो? हामीहरू त अहिले जुवा खेल्न लागेका छौँ, आफ्नो काम गरौँ, जो जहाँसुकै जाओस्। महादेवबाट यस्तो आज्ञा भएपछि सतीदेवीले मनमा चिन्ता गरी चुप लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँस्ते मुकुट पनि थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा भयो, हे प्रभु, हजुरका सबै सामानहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? सतीदेवीको यस्तो कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे प्रिय, अब मेरो शरीर जुवामा थाप्छु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अर्को वस्तु केही छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्दै मेरो गराउनु पर्दैन। जुन दिन मेरा माता पिताले हजुरको हातमा तिलकुश समेत राखी कन्यादान दिनुभएको थियो, त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो। हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो, यसमा केही फरक छैन। हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा भयो, हे सती, तिमी धन्य रहेछौ, तिमी जस्तो बुद्धिमती अरू हुन सक्दैन। यति भनी जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिलाई मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो। ठिक त्यसै बेला नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाएर धारण गर्ने, बाघको छालामा पटुका बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्मलेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने, नरमुण्डमाला गलामा पहिरी सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेजले जाजुल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी आदिलाई आफ्नो द्वारमा राखी विराजमान भइरहनुभएको हुनुहुन्थ्यो। यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, के वर माग्छौ? श्री महादेवले आज्ञा गरेको सुनि नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारणले यहाँ आयो भन्नुभयो। यसपछि नारदले बिन्ती गरे, हे प्रभु, अन्य वर के मागौँ, सदाकाल म हजुरको ध्यान भक्तिमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग, मर्त्य, पाताल तीन भुवनका स्त्री पुरुष सहित देवता, ऋषि, यक्ष, गन्धर्व, नाग, दैत्य, अष्टवसु, दशदिक्पाल, ब्रह्मा तथा विष्णु सहित सबै देवताहरू स्त्री पुरुष सहित भएर यज्ञमा आएको देखेँ। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिलाई देखिन। अरू सबै देवताहरू आफआफ्ना अङ्गसहित यज्ञमा बसेर खाई पी खुसीले रहेका छन्। यज्ञका मुख्यकर्ता हजुरलाई दक्ष प्रजापतिले किन डाकेनन्? मेरो मनमा यस्तो कौतूहलता सृजना भयो र विस्मित भई हजुरलाई यस कुराको बिन्ती गरौँ भनी म यहाँ आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रिलोकनाथ र श्री महारुद्रसँग भन्नुभयो, हे जगदीश्वर नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू एवं दश दिक्पाल सबैलाई डाक्दा हाम्रा माता पिताले हामी दुईलाई किन डाकेनन्? यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट आँसु बहाई दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवबाट आज्ञा भयो, हे प्रिय, दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, मन नपरेको ज्वाइँ, त्यसैले डाकेनन् र अरू देवताहरू गए। जान देऊ, तिमी र म यहीँ बसौँ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ र नगए पनि के होला? यस्तो भनी शिवजीले बुझाउँदा मानी नमानी सतीदेवीले भन्नुभयो, हे स्वामी, हजुरबाट त्यस्तो आज्ञा भए पनि म एकपटक नारदसँग मेरा माता पिताको घरमा भएको यज्ञमा गई चाँडै फर्केर आउनेछु। यसरी माता सतीदेवीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवबाट फेरि आज्ञा भयो, हे सती, यस्तो हठ नगर, आफ्नो मानमा विशेष रहेकी तिमी यहाँ त्यहाँ गएपछि अपमानित हौली, किनभने नडाकेको ठाउँमा गएमा अपमान हुन्छ, त्यहाँ जाने काम नगर। यस्तो भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमाने कैलाशबाट नारदसँग दक्षको घरमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो। नारद र शिवगणको साथ लिई सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता वीरणीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाएर आँखाबाट आँसु खसाली मङ्गल वचनले बोल्नुभयो, हे पिता, हे माता, तपाईँको यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन कि? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूलाई के नराम्रो गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, दिक्पालका स्त्री पुरुष सबै डाकिए, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि महादेव नै हुनुहुन्छ, देवताका नायक पनि उहाँ नै हुनुहुन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ नै हुनुहुन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईँको जय कसरी होला? अब चाँडै श्री महारुद्रलाई निमन्त्रणा पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फेरि फल मिल्ला पनि। हे पिता शङ्कर बिना तपाईँले गर्नुभएको यो यज्ञको केही अर्थ छैन। यो ब्रह्माण्डमा दुईजना शङ्कर भए कि के हो? आज्ञा गर्नुहोस्। सतीदेवीको यो कुरा सुनेर दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति महादेव यज्ञमा राख्न योग्य छैन। फेरि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुषसहित अनेक रत्नमणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद पारण गरी नाना मङ्गल यात्रा गरी गन्धर्व गीत गाउने, अप्सराले नाच्ने यस्ता ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेव भई जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाउने, मुण्डमाला लगाई दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यहीँ पाउँ राख्ने तेरा स्वामीको यहाँ कुनै काम छैन भन्दै नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गर्यो। फेरि उसले भन्यो, महादेव भएर जहाँ मन लाग्यो त्यहीँ हिँड्ने र लाज पनि नमान्ने यस्तालाई अनेक देवकन्या, गन्धर्वकन्या, नागकन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर शिवेशयुक्त महादेवलाई बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाउन पठाउँ भने त्यो समेत पछि लागेर आउला भन्ने डरले तँलाई समेत नबोलाएको हुँ। अब त सुर्ता नमान। हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हुँ। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त मेरो अज्ञानता मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति र संहार गर्ने पनि नारायण नै हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन, त्यस्ताले मेरा यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचनले बोलेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारेर सर्पको झैँ सुस्केर हाल्दै दाराकिटी रिसले उठ्नुभयो। उहाँले कोही कसैको अनुहारमा नहेरी आफ्नै सुरमा यज्ञको अगाडि पुगेर जगदीश्वरी सतीले भूमिमा लातले हान्दै यज्ञमा हेरेर आफ्ना छातीमा मुड्कीले हान्नुभयो र शिव शिव भन्दै श्री महादेवको नाम उच्चारण गर्नुभयो र 3 पटक प्रदक्षिणा गरेर अन्त्यमा दक्षको यज्ञकुण्डमा नै फाल हानेर आफ्नो प्राण त्याग्नुभयो।
तत्पश्चात भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा वास लिन आउनुभएको हो। इति श्री स्कन्द महापुराणे माहेश्वरखण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठोऽध्याय। श्री उमामहेश्वराभ्यां नमो नमः।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयं श्रीमान् दिनकरकिरणनिबोधिता नवनलिनदलनिवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पये। तत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।